ओम नमः शिवाय, जय श्री हरि। विक्रम सम्वत 2081 सालमा श्री स्वस्थानी व्रतमा माघ महिनामा शास्त्र पुराण आदिमा भनिए अनुसार व्रत बस्ने अथवा नबस्ने सबैले के गर्ने के नगर्ने, के गर्दा राम्रो हुन्छ, नयाँ व्रत थालनी गर्न हुन्छ कि हुँदैन, के कस्तो छ, यो प्रश्न धेरै हजुरहरूले सोधिराख्नु भएको छ। अन्य पनि धेरै प्रश्नहरूको उत्तरका साथमा पहिले पहिले हजुरहरूले व्रत बसिराख्नु भएको थियो भने के गर्ने अथवा व्रत बस्न नसक्दाको अवस्थामा के गर्ने, यसपालि यी चार काम कुरा गर्नाले मनोवाञ्छित फल मिल्दछ भनेर भनिएको छ। माघ महिनामा सूर्यलाई जल अर्घ्य चढाउने छुट्टै विधि विधान नियम मन्त्र रहेको छ। के कसो गर्नुपर्दछ यसको बारेमा पनि जानकारी दिइनेछ। यसपालि श्री स्वस्थानी व्रत र माघ स्नान व्रत कहिलेदेखि कहिलेसम्म रहेको छ अनि माघको नियम के रहेको छ, यी सबै कुराको जानकारी, साथै भुलेर पनि यो एक चिज नखानु माघ महिनामा भनेर भनिएको छ। के खाने के नखाने, व्रत बस्ने नबस्ने सबैका लागि जानकारी दिने भएका कारणले गर्दा भिडियो महत्त्वपूर्ण रहनेछ। अन्तिमसम्म सुन्दै र हेर्दै अगाडि बढ्नुभयो भने पुरा जानकारी पाउनुहुनेछ। ओम टिभी नेपाल परिवारमा हजुरहरू सबैलाई हार्दिक स्वागत छ। म टिकाराम पौडेल। हाम्रो हरेक व्रत चाडपर्वहरू चान्द्रमास अनुसार हुने गर्दछन्। सर्वप्रथम म तिथि मितिको बारेमा हजुरहरूलाई जानकारी दिँदैछु। कहिलेबाट यसपालि श्री स्वस्थानी व्रतको आरम्भ गर्नुपर्नेछ, माघ स्नान आरम्भ हुँदैछ त भन्दा पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म श्री स्वस्थानीको व्रत बस्नुपर्दछ। माघ स्नान पनि पौष शुक्ल पूर्णिमादेखि सुरु हुने र माघ शुक्ल पूर्णिमासम्म माघ स्नानको समय रहने। भन्नुको मतलब यसपालि विक्रम सम्वत 2081 साल पौष महिनाको 29 गते सोमबार, अङ्ग्रेजी मिति अनुसार सन् 2025 जनवरी 13 तारिकदेखि श्री स्वस्थानी व्रत अनि माघ स्नान प्रारम्भ हुनेछ। कहिलेसम्म त भन्दा विक्रम सम्वत 2081 सालको माघ महिनाको 30 गते बुधबार फेब्रुअरी 12 तारिकसम्म श्री स्वस्थानी व्रत अनि माघ स्नान रहने र माघ 30 गते फेब्रुअरी 12 तारिकमा समाप्त हुने माघ स्नान श्री स्वस्थानी व्रतको। माघको व्रत बस्नेले पौष शुक्ल एकादशीदेखि माघ शुक्ल द्वादशीसम्म अथवा पूर्णिमासम्म पनि बस्न सकिन्छ। यो माघको व्रत बस्ने अनि श्री स्वस्थानी व्रतको अलिकति छुट्टा छुट्टै विधि विधान र नियमहरू पनि रहेका छन्। हुन त एउटै हो, हजुरहरू सबैले भगवान भोलेनाथको कतिले आराधना गर्नुहुन्छ, कतिले भगवान श्रीहरि नारायणको आराधना गर्नुहुन्छ, कुनै पनि आत्तिन पर्ने अवस्था होइन। तर माघको मात्रै व्रत लिनेहरूका लागि चाहिँ एकादशीदेखि नै लिन सकिन्छ। यी विधिविधान नियमहरू पनि रहेका छन्। यसपालि नयाँ व्रत बस्न चाहनेहरूका लागि पनि अत्यन्त शुभ रहेको छ। पुरानाले पनि पहिलेकै हिसाबले बस्न सक्नुहुनेछ। सबैभन्दा पहिलो नम्बरमा बुझ्नुपर्नेछ, पहिलो काम रहेको छ व्रत बस्न सके पनि नसके पनि देश परदेश जहाँ रहे तापनि के मात्र गर्न सक्दाखेरि पनि राम्रो हुन्छ। स्नान कसरी गर्ने यो जानकारी दिँदैछु। माघ महिनामा त स्नान मात्रले पनि ठुला ठुला पाप नाश हुन्छ अनि पुण्यको अतिशय वृद्धि हुन्छ। यसका लागि कुश पानीमा मिसाएर स्नान गर्नुपर्दछ। ठुला साना नदीमा जान नसके घरमै पनि हजुरहरूले भगवानको स्मरण गर्दै, भगवान भोलेनाथको, भगवान श्रीहरि नारायणको स्मरण गर्दै प्रयागको आफ्ना वरिपरि रहेका साना ठुला नदी तीर्थ आदिको स्मरण गर्दै स्नान गर्नाले पुण्य अथाह बढ्दछ। माघ स्नानम प्रयागेन्यत्रापि प्रयाग स्मरणेन महाफलम, यसरी भनिएको छ। माघमा सूर्य उत्तरायण हुनुहुन्छ, त्यसैले माघको प्रथम दिनबाट देवलोकमा उज्यालो हुने र देवताका लागि माघ महिना बिहानको समय हुने भएकाले देवता पनि देवलोकबाट हाम्रो यो पृथ्वीमा भएका साना ठुला नदी तीर्थ तलाउ आदिमा आउनुहुन्छ स्नान गर्नका लागि, यसरी भनिएको छ। त्यसैले माघमा हरेक नदी तीर्थ आदिमा गएर हामीले स्नान गर्न सक्दछौँ, प्रत्यक्ष पुण्यको वृद्धि हुन्छ। के गर्ने त भन्दा बिहान सूर्योदय सँगसँगै भगवानको नाम स्मरण गर्दै कुनै पनि नदी तीर्थ आदिमा जान सकेको अत्यन्त राम्रो। भएन भने माघ महिनाभरि सकिएन भने पनि मात्र एक दिन मात्र भए पनि प्रयाग आफ्ना वरिपरिका नदी तीर्थ आदिको स्मरण गरेर भगवानको गङ्गाको स्मरण गरेर स्नान गर्न सके देवता र पितृ अनि इष्ट भगवानको सबैको आशीर्वाद मिल्दछ र जीवन धन्य बन्दछ, सुख शान्ति समृद्धि प्राप्ति हुन्छ भनिएको छ। स्वस्थानी कथामा हजुरहरूले सुन्नुभएको छ काञ्चन मालिनीको उद्धार, ब्रह्म राक्षसको उद्धार लगायतका धेरै धेरै उद्धारका कथाहरू रहेका छन्। माघ स्नानबाट नै सबैको उद्धार भएको थियो। यी काञ्चनमाली जस्ता अथवा ब्रह्म राक्षस जस्ता यिनीहरूको सबैको उद्धार भइरहँदा तपाईँ हाम्रो मनुष्यको उद्धार नहुने कुरै हुँदैन। त्यसैले माघमा वराह क्षेत्र, शाली नदी, साँखु, शङ्खमूल, रुरु, ऋणी क्षेत्र, प्रयाग आदि तीर्थमा गएर स्नान गर्नु, त्रिवेणी सङ्गममा गएर स्नान गर्नु अत्यन्त अत्यन्त शुभ हुन्छ यसरी भनिएको छ। माघ महिनामा सबैले हरिहरको सेवा गर्नुपर्दछ। श्री हरि भगवान विष्णुको पूजा तिलले गर्नुपर्दछ। भगवान शिवजी र श्री स्वस्थानी माताको सेवा गर्ने, पूजा गर्ने यो पावन समय हो। आराधना गर्ने, व्रत बस्नुपर्दछ। व्रत बस्न सकिएन, अब के गर्ने त? धेरैजना हजुरहरू कति परदेशमा हुनुहुन्छ भने सकिन्छ चोखो नितो खाने। अब त्यो पनि सम्भव छैन भने बिहानै स्नान गर्ने, आफूले भगवानको फोटा अथवा मूर्ति प्रतिमा आदिमा पूजा गर्ने अनि महात्म्य सुन्ने। माघ महात्म्य हामीले ओम टिभी नेपालबाट हजुरहरू समक्षमा राखिदिनेछौँ। पुरा हजुरहरूले माघ महात्म्य श्रवण गर्नुहोला, श्री स्वस्थानी व्रतकथा श्रवण गर्नुहोला। भनिएको छ शास्त्रमा, दिवसे माघ महात्म्यम स्वस्थानी शृणुयान्निशि नाना पाप जडम वेतुम देवी निन्दा फलम तथा। दिउँसोमा माघ महात्म्य सुन्नु अरे, अनि श्री स्वस्थानी साँझको समयमा बिहानको समयमा श्रवण गर्नुपर्दछ। यसो गर्नाले के हुन्छ भन्दा नाना पाप जडम वेत्तुम, विभिन्न पाप राशिहरू नाश हुन्छ यसरी भनिएको छ। अब दोस्रो नम्बरमा सूर्यलाई जल कुन मन्त्रले कसरी दिने त? व्रत बस्ने अथवा नबस्ने सबैले माघको महिनामा के कुरा नखाँदा राम्रो हुन्छ त? म यो जानकारी दिँदैछु। माघ महिनामा सूर्यलाई जल दिने मन्त्र रहेको छ, सवित्रे प्रसवित्रे च परम धाम जलम मम स्वतेजसा परिभ्रष्टम पापम यातु सहस्रधा। भन्न खोजेको कुरा के हो त भन्दा, हे सविता, हे प्रसविता, परम धाम हजुरको जलमा नै छ र म पनि अन्तिममा जलमा नै अथवा यो माटोमा नै विलिन भएर जाने हो। हजुरको तेजबाट मेरो पाप हजार टुक्रा भएर नष्ट होस्, हे सविता, हे प्रसविता भनेर हामीले यसरी भन्नुपर्दछ। यो पाञ्चभौतिक शरीर हो, पञ्चतत्वले बनेको छ, अन्तिममा यो पञ्चतत्वमा नै विलिन हुन्छ। यो श्लोक हजुरहरू समक्ष हामीले राखिदिएका छौँ स्क्रिनमा, सजिलो होस् भन्नका लागि। आएन भने हजुरहरूले यहाँनिर यो भिडियो बजाउँदै कर्म गर्न सक्नुहुनेछ। भएन भने ओम घृणी सूर्याय नमः अथवा ओम आदित्याय नमः भन्दै सूर्यलाई जल भने यो माघ महिनाभरि दिनुपर्दछ यसरी भनिएको छ। अब के नखाने त? शास्त्रमा बताइए अनुसार वर्जनीयम प्रयत्नेन मूलकम मदिरोपमम माघ स्नानम प्रयाग्यन्यत्रापि प्रयागस्मरणेन महाफलम पितॄणाम देवतानां च मूलकम नैव दापयेत। माघमा देवता र पितृलाई मुला चढाउनु हुँदैन र माघमा मुला नखानु यसरी भनिएको छ। व्रतालुहरूले त अझ यो नियमलाई पालन गर्नै पर्दछ। यदि त्यस्तो भयो भने चान्द्रायण व्रत गर्नुपर्दछ। स्वास्थ्यका लागि, हरेक कुराका लागि ऋषिहरूले रिसर्च गरेर यी नियमहरू बसाउनु भएको छ। यसै कारणले गर्दा देखिँदैन, प्रत्यक्ष रूपमा त हामीलाई लाभ भएको पनि देखिँदैन, हानि भएको पनि देखिँदैन, तर बिस्तार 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 हाम्रो आयुमा, हाम्रो भाग्यमा, पुण्यमा ह्रास नहोस् भन्नका लागि यी खान नहुने कुराहरू पनि बताइएको छ। व्रतालुहरूले त अझ नियममा रहनु पर्दछ। माघ स्नान सुरु गर्ने, माघको व्रत बस्नेहरूले अपनाउनु पर्ने नियम छ। भूमौ शयित्वा होतव्य माज्यम तिल समन्वितम हविष्यम ब्रह्मचर्यञ्च माघ मासे महाफलम स्नात्वा माघे शुभे तीर्थे प्राप्नुवन्ति शीतं फलम। भूमिमा शयन गर्ने अनि तिलको हवन गर्ने, यी कर्महरू रहेका छन्। ब्रह्मचर्यको पालन गर्ने, होतव्यम आज्यम तिल समन्वितम, तिलले युक्त भएको हवन गर्नुपर्दछ। यो अत्यन्त शुभ हुन्छ, पुण्य वृद्धि हुन्छ। तेस्रो नम्बरमा व्रत बस्न नसके पनि के खाने अथवा के गर्ने त? यदि व्रत बस्न नै सकिएन भने पनि त केही खानपानका कुराहरू बार्न सकिन्छ, आफू सात्विक हिसाबले रहन सकिन्छ। के नगर्ने के गर्ने म बताउँदैछु। व्रतालुहरूले ब्रह्मचर्यमा रहने, हविष्य ग्रहण गर्ने, एक छाक फलाहार गर्ने, एक छाक शुद्ध भोजन गर्न सकिन्छ। व्रतालुहरूले दैनिक स्नान, पूजा पाठ, कथा श्रवण जरुर गर्नुपर्दछ। व्रत बस्न सकिएन भने पनि हामीले पाठ श्रवण गर्नुपर्दछ, कथा श्रवण जरुर गर्नुपर्दछ। यो भयो भने पनि पुण्यमा वृद्धि हुन्छ। व्रत लिन सकिएन भने पनि यो कुरा छ। अब के खाने त भन्दा कन्दमूल, तरुल, फलफुल, दुध आदि आफ्नो गुरुको सल्लाह अनुसार खानुपर्दछ। व्रतालुहरूले यो नियमलाई अपनाउनुहोला। अब चौथो कुरा रहेको छ, व्रत बसे पनि नबसे पनि के दान गर्दाखेरि राम्रो हुन्छ त? धेरैजनाले यो प्रश्न सोध्नुहुन्छ। माघमा तिल दानको महिमा रहेको छ। माघ महिनामा तिललाई 6 प्रकारले प्रयोग गर्नाले सम्पूर्ण जन्म जन्मान्तरदेखिका पाप नाश हुन्छ, दुःख सङ्कट कष्टबाट पार पाउन सकिन्छ। अनि तिल मिसाएर पितृलाई तर्पण गर्नाले पितृ तृप्त बन्ने अनि पितृको कृपा आशीर्वाद मिल्दछ। कतै अप्ठ्यारोमा हुनुहुन्छ, आफ्ना पूर्वज पितृहरू समस्यामा हुनुहुन्छ भने उहाँहरूलाई केही शान्ति मिल्दछ भनेर भनिएको छ। तिलस्नाई तिलोदवर्ती तिल होमी तिलोदकी तिल भुक तिलदाता च षठ तिलाह पापनाशनाह। के के त भन्दा पहिलो नम्बरमा तिलले स्नान गर्ने, दोस्रो नम्बरमा तिलको झिक्राले आगो ताप्ने, तेस्रो नम्बरमा तिलको हवन गर्ने अथवा तिल मिसाएर हवन गर्ने, अनि तिल मिसाएर पितृलाई तर्पण गर्ने, अनि तिल खाने, अनि तिल दान गर्ने। यी तिलका 6 प्रकारका प्रयोग गर्नाले तपाईँ हामीलाई राम्रो हुन्छ। यी कुराहरू रहेका छन्। व्रत बसे पनि नबसे तापनि हजुरहरूले व्रतकथा महात्म्यलाई भने श्रवण गर्नुहोला। सबैलाई भगवान स्वस्थानी माता उनै भगवान भोलेनाथको कृपा रहोस्, श्रीहरिको कृपा रहोस् भन्दै अहिलेसम्म भिडियो थोरै लामो भयो, तर पुरा जानकारी दिँदै गर्दा अलिकति लामो पनि हुन्छ। सबैलाई राम्रो होस्। भिडियो सेयर गरिदिन नभुल्नुहोला। जय श्रीमन्नारायण।